चैतमा सल्केको डडेलो जस्तै तीनधारे पँधेरोबाट एका बिहानै फैलिएको हल्ला गाउँभरि छ्याप छ्याप्ती भएपछि अन्तत मान्नै पर्ने भयो, राई माइलाले गाउँ छोडेछ। दमने लेक मुन्तिर कछाड, कछाडको कान्छो बिरेको माइलो छोरो कहाँ एउटा व्यक्ति मात्र हो र, ऊ त सिँगै गाउँ हो, गाउँलेहरूको भरोसा हो। जब रनवन थर्किने गरी माइलाले बजाएको मुरलीको तिरिरी आवाज पर परसम्म सुन्थे खेतालाहरू, त्यही आवाजमा हराउँदै खेतको मेलो सक्थे। बाह्र विषय मेलामा चण्डी पूर्णिमाको दिन साकेला नाचेर उत्सव सफल पार्न उही राई माइला नै चाहिन्थ्यो। बर्खा झेल्ने घुम बनाउन भोर्लाको पाट टिप्न नसक्नेहरूको प्रिय साथी थियो माइला। बिहानै सखारै ढिकीको भक्रङ भक्रङ आवाजमा मिसिएर माइलाकै गीत गुन्जिन्थ्यो। आपत विपदमा होस् या मरिमराउ पर्दा होस्, घट्टसम्म अन्न पुर्याउन होस् या बाख्रा पाठालाई सेउला झार्न होस्, राई माईला नै चाहिन्थ्यो। राई माईला गाउँको बिहान थियो, रातको टुकी थियो राई माईला। स्कुल जाने बच्चाहरूलाई तुई चढाइदिन्थ्यो राई माईला। रोपाइँमा बाउसे गाउँथ्यो राई माईला। युवाहरूको बलियो काँध थियो राई माईला। वृद्धहरूको आँसु पुस्ने रुमाल थियो राई माईला। अनि राई माइलाले गाउँ छोड्दा को भक्कानिँदैन हौ? उहिलेदेखि अहिलेसम्म राई माइलाहरू बेच्ने देश हो यो। मानव तस्करीको कानुन बनाएर स्याल दरबारका शासकहरू युवा तन्नेरीहरूलाई नुनको भारी बोकाइरहेछन्, तातो बालुवामा उभ्याइरहेछन्, कोइला खानीको सुरुङमा छिराइरहेछन्, आफ्नै भाइ मार्न बन्दुक बोकाएर देशभक्तिको भद्दा गीत गाइरहेछन् शासकहरू। लाखौँ राई माइलाहरूलाई गाउँ छोड्न बाध्य पारेर गाउँलेको छातीमा फाली चलाइरहेछन् शासकहरू। जिउँदाको जन्ती मर्दाको मलामी थियो राई माईला। झरीको ओत मङ्सिरको खलो थियो राई माईला। काली खोलाको साँगो प्रेमको प्रतीक थियो राई माईला। 2 वर्षे काखे बच्चालाई सकि नसकी दुध चुसाइरहेकी खिनौटी माइलीलाई चटक्कै छोडेर झिसमिसे भन्दा अघि नै राई माइलाले गाउँ छोडेछ। खकने झोलामा एक जोर फेर्ने कपडा बोकेर खोलाको गर्तिरै गर्तिर राई माईला ओह्रालो झर्दै थियो भन्ने सुनेपछि गाउँलेहरू आँसुको दहमा त्यसै डुबेका हुन् र म तपाईँलाई एउटा प्रश्न सोध्दैछु। मनभरि सपना र भक्कानोभरि वेदना बोकेर गाउँ छोडेका लाखौँ राई माइलाहरू एकैपटक गाउँ फर्किए भने के हुन्छ होला? अहिले त स्वीकार्नै पर्छ, राई माइलाले गाउँ छोडेछ।